प्रदेशको सिमांकनमा हेरफेर गर्नुपर्ने लगायतका माग राख्दै 3 महिनादेखि तराईमा आन्दोलन गर्दै आएका मधेस केन्द्रित दलको मागमा प्रमुख दलहरूको नै समान धारणा बन्न सकेको छैन। सत्तारूढ दल र प्रतिपक्षी दलको एउटै धारणा बन्न नसके संविधान संशोधन पनि सम्भव नभएको भन्दै आन्दोलनमा रहेका दलले एउटै धारणा बनाएर वार्तामा आउन भनेका छन्।
सरकारले हामीलाई जुन बेला बोलाउँछ, केवल बस्नको लागि होइन, अब एजेन्डा साथ यदि बोलाउँछ भने हामी तयार छौँ। हामी पहिले सोध्छौँ, तपाईँहरूले एजेन्डा साथ आउने हो कि होइन, अब पटक पटक र रेगुलर बस्ने हो कि होइन, एक दिन वार्ता गरेर 10 दिन स्थगित गर्ने होइन। अब तपाईँहरू तयारी गरेर आउनुहोस्, तिनटै पार्टी बस्नुहोस्।
आन्दोलनरत दलसँग भएको पछिल्लो वार्तामा समेत अनुपस्थित रहेको प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले शनिबार मधेसमा देखिएको समस्या समाधानका लागि भन्दै प्रमुख दलहरूको बैठक बोलाए पनि प्रधानमन्त्री भने उपस्थित भएनन्। काङ्ग्रेसले आफ्नो पार्टीमा मधेसबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँग समेत छलफल गरेको छ। उसले सुशील कोइराला नेतृत्वको सरकारले संसदमा दर्ता गरेको संविधान संशोधन प्रस्तावलाई तत्काल पारित गर्न माग गरेको छ।
उहाँहरूलाई पनि हामीले एउटै कुरा भनेका छौँ आज कि हामीले जुन नेपाली काङ्ग्रेसले को नेतृत्वको सरकारले आदिवासी जनजाति महिला दलितहरूसितको व्यापक छलफलपछि संविधान जारी हुनुभन्दा पहिले र त्यसै गरी मधेस आन्दोलनसित जोडिएको एउटा प्रमुख विषय पनि र मधेसबाट उठेको यो विषय कि जनसङ्ख्या आधारमा निर्वाचन क्षेत्रको निर्धारण हुनुपर्दछ। यी दुईटा विषय जुन संविधान जारी हुनका निमित्त अत्यन्त महत्त्वपूर्ण हुन् र हामीले त्यसमा सहमति तीनवटै पार्टीले जनाइसकेको विषय थियो, त्यसलाई पनि आलटाल गरिरहेको छ अहिलेको सरकार र अहिलेको सरकारको नेतृत्वले। त्यसकारण हाम्रो पार्टीका सांसदहरू जो मधेस तराई क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँहरूको बीचमा पनि उहाँहरूको सल्लाह, उहाँहरूको छलफल हामीले व्यापक रूपमा गम्भीरतापूर्वक आज गऱ्यौँ र हामी एउटा निष्कर्षमा पुगेका छौँ, जुन पार्टीको पनि निर्णय हामीले गरिसकेको अवस्था हो। यो हामीले संसदमा प्रस्तुत गरिसकेको संविधान संशोधनको प्रस्ताव तत्काल प्रक्रियामा अगाडि बढाउनु पर्दछ, तत्काल छलफलमा ल्याउनु पर्दछ र एउटा मधेससित सम्बन्धित आदिवासी जनजाति महिला दलितहरूको अधिकारलाई सुनिश्चित गर्नका निमित्त सम्बन्धित विषय आजसम्म अल्मल्याउनु हुँदैन थियो। अब तत्काल यसलाई वार्ता र छलफलमा ल्याउनुपर्छ र संशोधन प्रस्तावको प्रक्रिया प्रारम्भ गर्नुपर्दछ। यसो गर्दा समग्र एउटा समस्याको सुरुवात हुन्छ, समस्याको निकास निक्लिने एउटा प्रक्रियाको सुरुवात हुँदा थप विषयहरू चाहे त्यो सीमाङ्कन लगायतका अन्य विषयहरू जति बाँकी रहन्छन्, वार्ता र संवादबाट हामी त्यसलाई पनि टुङ्ग्याउनु पर्दछ।
अर्कोतर्फ सरकार सञ्चालनका लागि भनेर गठन गरिएको उच्चस्तरीय राजनैतिक समन्वय समितिका संयोजक समेत रहेका ए माओवादी अध्यक्ष पुष्पकमल दाहालले भने संविधान संशोधन प्रस्तावप्रति आफूहरू सकारात्मक रहे पनि सबैसँग छलफल गरी संशोधन विधेयक पारित गर्ने बताएका छन्। उनले प्रमुख दलहरू मधेस केन्द्रित दलको मागका विषयमा समान धारणा बनाएर समस्या समाधान गर्ने पनि बताए।
खास गरी अहिले देशमा विद्यमान मूल समस्याहरूको बारेमा साझा धारणा बनाउने उद्देश्यले प्रतिपक्षद्वारा आयोजित आजको बैठक, सत्तापक्ष र प्रतिपक्षको बैठक सौहार्दपूर्ण वातावरणमा चाहिँ छलफल भयो र यो मधेस आन्दोलन र नाकाबन्दीबाट सिर्जिएको परिस्थितिबारे साझा धारणा बनाउन आवश्यक छ भनेर छलफल हाम्रो अगाडि बढेको छ र फेरि आफ्नो ठाउँमा छलफल गरेर अर्को बैठक पनि छिटै बस्ने र राष्ट्रका मूल समस्याको बारेमा सबै पक्षको साझा धारणा बनाउनेतिर नै हाम्रो छलफल केन्द्रित।
कहिलेसम्म टुङ्गेला यो अब, किनभने छिटोभन्दा
आन्दोलनरत मोर्चाले संविधान संशोधन गर्नका लागि प्रमुख तीन दलको समान धारणा बनाउन माग गर्दै आए पनि तीन दल अझै एक हुन सकेका छैनन्। संविधान संशोधनका लागि आवश्यक पर्ने मतका कारण मोर्चाले सीमाङ्कनमा प्रमुख दलको एउटै धारणा हुनुपर्ने माग राख्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापा मगरका साथमा अमृतराज काफ्ले, काठमाडौँ।